दर्शक महानुभावहरू नमस्कार, यो हो जनावाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। मधेस जान माघ 5 गते नै किन रोजेका छन् त बालेन शाह? प्रचण्ड 18वटा दल समूह जोडेर नेकपा बनाए, चुनाव लड्न माओवादी आधार इलाका छिर्दै। रवि जीवी सहित सबै प्रतिवादीको सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता गर्न महाधिवक्ताले दिइन् स्वीकृति। रवि, चितवन, बालेन झापाबाट चुनाव लड्ने, रासपाका अरू नेताहरू कहाँ कहाँबाट उठ्दैछन् त? पूर्णबहादुर खड्काको धम्कीले आयोग प्रभावित हुनु हुँदैन, विश्वप्रकाश शर्मा। काठमाडौँ महानगरका प्रहरी प्रमुख राजु पाण्डेले दिए राजीनामा। पोखरा विमानस्थलमा अनियमितताको विशेष अदालतको आदेश विरुद्ध अख्तियारमा सर्वोच्चमा रिट। गगन थापा समूहलाई आयोगबाट बाहिर निकाल्न देउवा समूहको चेतावनी। रवि जोडिएको सहकारी ठगीका सबै अभियुक्त संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा फिर्ता गर्ने तयारी। पार्टीको संवैधानिकताको विषयमा कांग्रेसका दुई समूह बीच आरोप प्रत्यारोप। निर्वाचन आयोगको निर्णय कुर्दै सडकमै बस्यो गगन थापा समूह। नेता कार्यकर्तालाई ओलीको निर्देशन, दैनिक 10वटा स्ट्याटस लेख्नुहोस्, 10वटा कमेन्ट गर्नुहोस्। नेपालका मतदाता सम्प्रेषण हेर्दाखेरि 60% मतदाता मत परिणाम गर्ने सोचमा आगो लगाउनेहरूलाई सर्वोच्चमा पराजित गर्नु पर्दछ र निर्वाचनमा पनि पराजित गर्नु पर्दछ केपी शर्मा ओली। केपी ओलीको प्रश्न, एमालेमा जस्तो डेमोक्रेसी अन्य पार्टीहरूमा छैन। निर्वाचन आयोग परिसरको सुरक्षा कडा व्यवस्था पारियो। कांग्रेस विभाजनमा ओलीको प्रश्न, कसले गराइरहेको छ यस्तो काम? जेनजी आन्दोलनपछि निरन्तर घट्दै प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता। निर्वाचन आयोगमा कांग्रेसका दुई पक्ष आम्ने सामने, गेट बाहिर नाराबाजी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कुन ठाउँबाट कुन गाउँबाट हेर्दै हुनुहुन्छ त्यसबारेमा पनि जानकारी दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, त्यसैले पनि अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वास गरिरहेका छौँ। कांग्रेस विभाजन ओलीको प्रश्न, कसले गराइरहेको छ यस्तो काम? नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेस विभाजनमा पुग्नु मुलुकको लोकतन्त्रको लागि चिन्ताको विषय भएको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टीको राजधानी प्रवेश कमिटी घोषणा कार्यक्रममा बोल्दै ओलीले विशेष महाधिवेशन भनेर पार्टीको विधानलाई लत्याएर सडकबाट बहुमत पुर्याउने कुराले मुलुकमा लोकतन्त्र र सिङ्गो समाजलाई नै अराजकतातर्फ डोराएको प्रपञ्च रचिएको जिकिर गरेका छन्। विशेष महाधिवेशन किन भनेको हो? नेपाली कांग्रेसले महाधिवेशन नगरेर विशेष महाधिवेशन किन भनेको हो? 4-5 वर्ष कार्यकाल सकिएर महाधिवेशनको मिति तोकिएको थियो, कसले बोलाउने आदेश दियो भन्ने प्रश्नहरू गरिरहेका छन्। ओलीले अगाडि थपे, बैठक कसले बोलाउँछ, महाधिवेशन कसले बोलाउँछ, थिति होला नि, बहुमत अल्पमतको टुङ्गो गर्ने पनि त थिति होला नि। यसैले सडकमा बहुमत पुर्याएर भनेर त्यो काम नहुने, त्यो सबै भरम भएको बताएका छन्। ओलीले शान्ति, सुशासन र मुलुकको लोकतन्त्रका लागि सम्मानित असन्तुष्ट नेताहरूलाई थाती राखेर एकबद्धता भएर जोडिन समेत आग्रह गरेका छन्। नेपाली कांग्रेस विभाजनको स्थिति हुनुमा दुखद कुरा हो। नेपालको डेमोक्रेसीका लागि नेपाली कांग्रेसले नेताहरूलाई जानी बुझी भड्खालोमा हाल्न खोजेको आरोप समेत लगाएका छन्। यो कुनै राम्रो कुरा होइन भन्ने उनको तर्क छ। आयोगले लगाएको आरोपमा पनि हामी त्यसमा पुष्टि हुनेवाला छैनौँ। कांग्रेसलाई फुटाउनलाई विदेशीको चलखेल भएको केपी शर्मा ओलीको भनाइरहेको छ। आगो लगाउनेहरूलाई निर्वाचनमा पराजित गर्नुपर्छ, केपी शर्मा ओलीले थपेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा कस्ता व्यक्तिलाई जिताउनुपर्छ भनेर जनतालाई बुझाउनु पर्ने बताएका छन्। काठमाडौँमा भएको एउटा कार्यक्रमलाई सम्बोधन गर्दै उनले हामीले चिन्नुपर्ने र पराजित गर्नुपर्ने आगो लगाउनेहरू हुन्। असंवैधानिक लोकतन्त्र विरोधी, संसद विघटनकर्ता र देशलाई अराजकतातर्फ धकेल्नेहरू राजनीतिक पार्टी चलाउन खोजिरहेका छन्, हामीलाई पराजित गर्न खोजिरहेका छन्। त्यो कदापि सम्भव हुने छैन। एमालेका लागि चुनावी प्रचारमा पनि जाँदाखेरि कामहरूको लिस्ट लिएर जानुपर्ने उनको भनाइ छ। एमाले नजित्ने कुनै पनि ठाउँ छैन, जित पक्का छ, तर पनि हाम्रा काम, हामीले गरेका सबै चिजहरू विकासले एमाले गरेको जनताहरूलाई बुझाउनु पर्ने बताएका छन्। रेलको लिग बनाएको छ, जनकपुरमा रेल चलिरहेको छ, पूर्व पश्चिम रेलको लिग कहिले बन्छ जनताले हेरिराखेको छ।
मनमोहन अधिकारीको नेतृत्वमा 9 महिने सरकार बनेदेखि नै एमाले जिम्मेवारी पाउँदा काम गर्न भन्ने जनतालाई परेको छ। त्यसअनुसार नै एमाले नेतृत्व पाउँदा जनताको पक्ष, विकासको पक्ष काम गर्दै जाने समेत बताएका छन्। देशमा विकास गर्ने नेकपा एमाले मात्र भएको उनको जिकिर छ। विकासको नेतृत्वमा हामीले गरेका छौँ, संविधान हाम्रो नेतृत्वमा बनेको हो। अध्यक्ष ओली भन्छन्, पहाड मुनिबाट गाडी छिर्न बाटो बन्छ भन्ने धेरै जनताले थाहा पाएका थिएनन्। एमाले त्यो बनाएर देखाएको हो। चुनाव जित्नका लागि एमाले विगतका गरेका काम देखाए पुग्ने पनि बताएका छन्। नेकपा एमाले मात्र यो देशको सुशासन समृद्धिमा काम गर्न सक्ने, अरू सबैले काम मर्दा पनि सबैले आफ्नो मात्रै मत अधिकार खोज्न खोज्ने मात्र बताइएका छ। बालेन शाहले किन माघ 5 गते नै रोजेका छन् त? उनको साइत के उनको साइत हो त यो? काठमाडौँ महानगरपालिकाका मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता बालेन्द्र शाह बालेनले माघ 5 गते मधेसको राजधानी जनकपुर जाँदैछन्। तराई मधेसमा मात्र होइन, हरेक ठाउँमा अहिले त्यहाँ चर्चा चर्चा चलेको छ। कोशी प्रदेशको झापा 5बाट चुनाव लड्ने तयारी गरेका बालेन आफ्नो चुनावी अभियान मधेस प्रदेशको जनकपुरबाट सुरु गर्न लागेका छन्। त्यो पनि माघ 5 गतेदेखि। माघ 5 मधेस प्रदेशका लागि विशेष दिन हो। माघ 5 देखि नै 2063 सालमा मधेसमा आन्दोलन सुरु भएको थियो। त्यसैले यो दिनलाई मधेसले विशेष दिनको रूपमा मनाउने गरेको छ। अर्थात् मधेस शहीद दिवस माघ 5 गते मनाउने गरिन्छ। त्यो दिन मधेस केन्द्रित दलहरूदेखि विभिन्न सङ्घ संस्थाहरूले बलिदानी दिवसको रूपमा मनाउने गर्दछन्। यसपटक पनि दलहरूले माघ 5 गते बलिदानी दिवस मनाउने तयारी गरिरहेको छ। यही सन्दर्भ पारेर रासपाले बालेनलाई मधेसमा उतार्दैछ। पहिचानको मुद्दालाई लिएर भएको मधेस आन्दोलनमा 150 जना भन्दा बढीको शहीद भएको थियो। हजारौं मधेसी घाइते भएका थिए। अहिले पनि कतिपयको उपचार भइरहेको छ। कतिपय घरमा भए पनि हिडडुल गर्न नसक्ने अवस्थामा छन्। माघ 5 गते यी सबैलाई सम्झनु पर्ने हुन्छ। विद्रोह तथा बलिदानको मुडमा रहने माघ 5 गतेको दिनलाई रासपाले बालेनलाई मधेसमा उतार्नुलाई रणनीतिपूर्वक लिएको छ। मधेसी जनताहरूको ध्यान आकर्षण गर्न माघ 5 को दिनलाई पनि रोजिएको हो। बालेनले मधेसमा आम जनतालाई सम्बोधन गर्ने पहिलो सभा हो। मधेसको ध्यान अझै तान्नका लागि उनले मधेसी वेशभूषा र मैथिली भाषामा आफ्नो सम्बोधन गर्ने भनिएको छ। मधेस प्रदेशमा नीति आयोगका निवर्तमान उपाध्यक्ष सोहन शाहले पनि रासपाले जान जान माघ 5 गतेलाई रोजेको कुरालाई आफूलाई विश्वास नलाग्ने बताएका छन्। चुनावको चटारो छ। माघ 4 गते महानगरपालिकाको मेयरले राजीनामा दिएपछि 6 गते उम्मेदवारी दर्ताको तयारीका लागि उनी जाँदैछन्। जनकपुर 5 गते कार्यक्रम राख्ने पनि उनी माघ 5 गते नै राखिएको छ। त्यसपछि उनी झापा जानेछन्। झापामा उनको विभिन्न कार्यक्रम राखिएको छ। यति बेला देश साँच्चै भन्ने हो भने बालेनमै भएको छ। यो देश बालेनमै भएको छ। बालेनले अब कसरी लान्छन् त, कुरा के गर्छन् त्यो भने भन्नलाई देख्नलाई जरुरी छ। आउँदो दिनहरूमा थाहा हुनेछ। रवि जोडिएका सहकारी ठगीका सबै अभियुक्तका संगठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा फिर्ता गर्ने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जोडिएका सबै सहकारी ठगीका सबै अभियुक्तलाई लगाइएका संगठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा फिर्ता गर्ने महान्यायाधिवक्ता कार्यालयले तयारी थालेको छ। लामिछानेको हकमा मात्रै मुद्दा फिर्ता गर्दा विवादमा मुछिएपछि सबै अभियुक्तको हकमा लगाइएको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्ने तयारी भएको छ। न्यायाधिवक्ता सविता भण्डारी बरालले यसअघि रवि लामिछानेको हकमा मात्रै यस्ता अभियोग दर्ता लिन जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। तर यसमा त्रुटि भएकाले सबैको हकमा यो निर्णय कार्यान्वयन गर्न सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको महान्यायाधिवक्ता कार्यालय स्रोतले जानकारी दिएको छ। यसअघि बुधबार भने महान्यायाधिवक्ता रवि विरुद्ध मात्रै यस्तो मुद्दा फिर्ता लिने घोषणा गरेकी थिइन्। रवि लामिछाने प्रतिवादी भएको मुद्दाहरूमा समेत लगाइएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत, पर्सा जिल्ला अदालत, चितवन जिल्ला अदालत भएर सहर ठगी र सहकारी ठगी दावी गरिएको अभियोग कायम गरी संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग दावी निजको हकमा कायम नरहने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग हुने गरी स्वीकृति दिने निर्णय गरिएको छ। महाधिवक्ताका भण्डारीलाई निर्माणमा पनि उल्लेख गरिएको छ। अब सम्भवतः यो कार्यान्वयन भएर जाने पनि सबैले चासो देखाएका छन्। नेपाल मतदाता सर्वेक्षण 60% मतदाता परिवर्तनको सोचमा रहेको देखिएको छ। नेपालका 60% बढी मतदाताहरू आगामी निर्वाचन आफ्नो राजनीतिक आबद्धता र दल परिवर्तन गर्ने सोचमा रहेको नयाँ सर्वेक्षणले देखाएको।